अब बिचरा मन्त्रीलाई अहिले नै विरोध गरेर राजीनामा दिए भनेर चाहिँ राजीनामा दिएपछि उनको त गर्नुपर्ने काम त उनले गर्न नपाउने भए। भदौमा चाहिँ जब विद्यार्थीहरू चाहिँ होइन उत्तर पुस्तिकामा चाहिँ है कलम चलाउन थाल्छन् नि, त्यति बेला त कसले चिट चोरे के के गरे भन्ने कुरो त त्यो छापा हान्न त जानु पर्यो।
हजुर, त्यो शिक्षा मन्त्रीको काम हो र छापा हान्ने?
अन्त गृहमन्त्रीले होटलमा छापा हान्दा हुन्छ भने त्यही झुन्डका होइन नि त यिनीहरू। अनि शिक्षा मन्त्रीले चाहिँ कसले चिट चोर्दैछ भनेर छापा हान्न जानु परेन, त्यो भए हुनाले यो नगर्दै हो भन्ने कुरा हो मेरो।
शिक्षा मन्त्रीलाई छापा हान्नको लागि भए पनि बचाइराख्नुपर्छ भन्ने मान्यता हजुर।
पर्छ नि बिचरा यिनीहरूले गर्न जानेकै त्यही छ त के गर्नु पीडितहरूले।
भारतमा नेपालको जेनजी आन्दोलन सफल भइसकेपछि भारतमा फेरि एकाएक जेनजी आन्दोलन चर्किएको छ सर। किन भारतमा पनि जेनजी आन्दोलन गर्नुपर्ने जरुरी थियो होला, के भन्नुहुन्छ त्यो विषयमा हजुरले?
होइन, यो त तपाईँको कस्तो हुन्छ भने मैले यस्तो भनिन्छ नि, मास्दै नमास्नु मूल पुँजी लगाउनु दोबर हुने डोरामा, असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा भनिन्छ। भनेपछि असारमा हामीले धान रोप्यौँ होइन, अब मङ्सिरमा फल्छ नि त, फलेपछि के फल्छ भन्दा धानकै बाला लह लह।
हजुर हजुर
तपाईँको चाहिँ नि तराई, विशेष गरी तराईतिर हाम्रो धानका पकेट क्षेत्रहरू छन्, त्यसमा चाहिँ मिथिला क्षेत्र पनि पर्छ होइन।
हजुर
तपाईँको चाहिँ झापा मोरङ सुनसरी पनि चाहिँ धानका पकेट एरियाहरू हुन् र बर्दिया, बाँके बर्दिया, कैलाली कञ्चनपुर लगायतका चाहिँ जिल्लाहरू पनि चाहिँ तपाईँको चाहिँ धानका पकेट क्षेत्रहरू नै मानिन्छन् होइन।
हजुर
र त्यो बिचमा तपाईँको चाहिँ एउटा हामीले कोर्समै पढ्थ्यौँ, यही हो हाम्रो मिथिला धरती श्याम श्यामला, जन्मन्थ्यौँ यही जानकी मन्जरी जस्ती धानकी भनेको त्यो धानको एउटा छुट्टै विशेषता छ होइन।
हजुर
भनिसके पछाडि अब यो आफ्ना आफ्ना विशेषता हुन्छन् सबैका, त्यही हिसाबले हामीले अहिलेको यो जुन आन्दोलन जुन तपाईँले भन्नुभयो दिल्ली लक्षित होइन, उसले 2046 सालमा नेपालमा बहुदल चाहिँ नि ल्याउने अहम भूमिका निर्वाह गरेको प्रत्यक्ष हामीले देखेका छौँ।
हजुर दिल्लीले।
त्यो त प्रष्टै छ नि। चन्द्रशेखर आएर गणेशमानजीकामा काङ्ग्रेस नाम गरेका कुख्यात चाहिँ अपराधीहरूको ग्याङलाई र कम्युनिस्टको चाहिँ खोल ओढेका कम्युनिस्टहरूलाई तिमीहरूलाई के के चाहिन्छ हामी सबै सेवा सुविधा उपलब्ध गरिदिन्छौँ, आन्दोलन अझै चर्काऊ। त्यति मात्र होइन, 2052 सालदेखि यो मैले आरोप लगाइरहेको छुइनँ है, तपाईँको प्रचण्ड र बाबुराम जस्ता कुख्यात चाहिँ देशद्रोही अपराधीहरूलाई भारतमा पालेर अनि भारतीय सुरक्षा फौजका मानिसहरूलाई चाहिँ गोला बारुद दिएर नेपालमा 10 वर्ष चाहिँ तपाईँको चाहिँ युद्ध गराए।
हजुर
त्यसकै परिणामस्वरूप मुलुकमा गणतन्त्र चाहिँ तपाईँको के भयो भन्दाखेरि यहाँ जबरजस्ती लागू गरियो। हो त्यसैको फल स्वरूप अहिलेको चाहिँ खरानी ग्याङ यहाँ इस्टाब्लिस भयो नि त। अनि यहाँ हुन्छ भने त्यहाँ हुँदैन। आफ्नो शिरमा तपाईँको चाहिँ के छ भन्दाखेरि दल्या छ चाहिँ फोहोर है, अनि ऊ सुगन्ध खोज्दै हिँड्छ, त्यो त अब सुँग्नु पर्यो, गन्ध त त्यहाँ पनि पुग्छ, भएको त्यही
हजुर। दिल्लीराम सर, पछिल्लो समय पुराना दलहरू अब एकताबद्ध हुनुपर्छ, एक ठाउँमा उभिनुपर्छ भनेर प्रचण्ड, झलनाथ खनाल, केपी शर्मा ओलीले अब नयाँ तरिकाले अगाडि बढ्ने भनेर एउटा गठबन्धनको तयारी गरेका छन्। उहाँहरूको त्यो गठबन्धन सफल होला कि नहोला?
होइन। गठबन्धन के का लागि गर्ने अरे? जस्तो केपी ओलीले नि, केपी ओलीको भाषालाई मैले पैँचो दिएर चाहिँ बोल्नु पर्दाखेरि होइन, तपाईँको चाहिँ नि त्यो गठबन्धन कि ठगबन्धन भन्ने कुरो त्यहाँ आछ नि त होइन।
देश बनाउनका लागि भन्नुहुन्छ। हजुर
गठबन्धन गर्ने अरे कि ठगबन्धन गर्ने अरे, यसको त चाहिँ जवाफ त दिनु पर्यो। र उहाँहरू कम्युनिस्टै हो भन्ने चाहिँ प्रमाण के त? जस्तो कम्युनिस्ट घटकहरू अब एक ठाउँमा आउनुपर्छ भन्ने कुरो जुन छ, कम्युनिस्टको चाहिँ तपाईँको जुन यिनीहरू मार्क्सवाद भन्छन्, लेनिनवाद भन्छन्, माओवाद भन्छन् होइन,
हजुर
यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट मेनिफेस्टो भन्छन् नि, यो सङ्घीयतामा जानुपर्छ, धर्म बेचेर खानुपर्छ भनेर कहाँ लेखे? ल मलाई बताइदिनुहोस्। अनि भएका चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रमा भएका उद्योग धन्दा कल कारखाना सत्तामा बस्ने कम्युनिस्टहरूले चाहिँ नि बेचेर खाइदिने, अनि तपाईँको चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ नि मजदुरको हकित भनेर चाहिँ नि एउटा तपाईँको चाहिँ विदेशीले चाहिँ जुन रोडम्याप चाहिँ तयार गर्दै हुन्छ जिफनका आवरणमा निजी चाहिँ नि तपाईँको चाहिँ व्यापारी व्यवसायी जो स्वदेशी छन् नि उनीहरूका चाहिँ तपाईँको अनावश्यक माग राखेर चाहिँ निजी क्षेत्र ध्वस्त पार्नुपर्छ भनेर चाहिँ नि मार्क्सवादको चाहिँ तपाईँको चाहिँ कहाँ रहेछ त्यो?
हजुर
मार्क्स लेनिनले कहाँ चाहिँ त्यो चाहिँ लेखेका रहेछन्, माओले कहाँ त्यसरी चाहिँ लेखेका रहेछन्?
त्यो त मलाई त थाहा भएन। त्यसो भए हुनाले यिनीहरू कम्युनिस्ट भन्न चाहिँ मलाई चाहिँ
यिनीहरू कम्युनिस्ट होइनन्, कमाउनिस्ट हुन्।
कमाउनिस्ट हुन्, ठगनिस्ट हुन्, यो त पक्का हो। र तपाईँलाई अर्को कुरो म भनिदिन्छु, कम्युनिस्ट भनेको चाहिँ नि सामूहिकतामा चाहिँ नि विश्वास गर्ने हो नि त।
अब जस्तै
जस्तो खेती गर्नु पर्यो, जस्तो विप्लवले चाहिँ नि अलिकति हामी चाहिँ सकली कम्युनिस्ट हौँ है भनेर कता कता आलु चाहिँ उत्पादन गरेछन्, अनि त्यो चौधरी ग्रुपलाई बेचे अरे भन्ने त समाचार तपाईँहरूले पनि ल्याउनु भयो होइन।
हजुर हजुर
सामूहिकतामा चाहिँ विश्वास राख्ने हो नि त कम्युनिस्टले भनेको, उत्पादन उत्पादन र उत्पादनै हो कि। तर यिनीहरू चाहिँ मुलुकलाई सङ्घीय प्रणालीमा लान्छन् होइन र?
हजुर।
अनि कसरी कम्युनिस्ट भए?
नेपाल बन्नको लागि र नेपालको भूगोलको लागि, यो देशको लागि कस्तो खालको राजनीति र कस्तो खालको नेता चाहिएको हो हामीलाई बोधराज सर?
होइन, नेता त यस्तो हुन्छ, नेताको परिभाषा पहिले एकपल्ट बृहत नेपाली शब्दकोशमा खोजौँ।
हजुर।
त्यो हिसाबले चाहिँ नेता भन्नका लागि त्यो नेता भन्ने शब्द प्रयोग गर्ने मैले व्यक्ति देखेको छैन। हामीले यसरी बुझ्नुपर्छ। वर्तमान चाहिँ अहिलेका जे जति चाहिँ दलहरू चाहिँ सदनमा चाहिँ होइन सहभागी छन् र नभएका र नभएका दुइटै मात्रै चाहिँ यिनीहरूको के छ भन्दाखेरि सोचाइ, लक्ष्य, उद्देश्य भनेको चाहिँ कोही कसरी हुन्छ राज्य सत्ता क्याप्चर गर्ने, अनि त्यहाँ पुगेर के गर्ने भन्दा लुटी ल्यायो भुटी खायो, त्योदेखि बाहेक नयाँ त कुरो देखिँदैन। र त्यो किसिमको चाहिँ तपाईँको दरिद्र सोच र चिन्तन बोकेका भडुवा भन्ने शब्द प्रयोग गर्न मिल्छ यिनीहरूलाई, नेता भन्ने शब्द चाहिँ प्रयोग गर्न मिल्दैन।
दिल्लीराम खनाललाई सामाजिक सञ्जालमा जहिले पनि अरूलाई गाली गर्ने, आक्षेप लगाउने, आरोप लगाउने मात्र भनेर भन्छन्, किन तपाईँलाई सामाजिक सञ्जालमा खेदिरहन्छन्?
म भागेकै छैन, म भागेकै छैन नि। जस्तो अहिले होइन सेनालाई, होइन सेनालाई मैले मुद्दा हालेको छैन है, सेनालाई मैले मुद्दा हालेको छैन।
कहिले सेनालाई मुद्दा हाल्नुहुन्छ, कसैले पनि नसकेको कामहरू फेरि बाहिर ल्याउनुहुन्छ,
मैले मेरो मात्रै के हो भनेदेखि मेरो देशको गौरवमय इतिहास बोकेको सेना जो छ त्यसको चाहिँ तपाईँको सेनापतिले दुईवटा तिनवटा चाहिँ कृत्य नागरिकता चाहिँ बोकेर चाहिँ त्यो पदमा चाहिँ बहाल रहन मिल्दैन भन्ने कुरा मेरो हो।
व्यक्ति खराब हो।
अनि सिङ्गो चाहिँ म चाहिँ सेनाको सङ्गठनलाई चाहिँ म चाहिँ त्यो खराब भन्न मिल्दैन नि त, मिल्दैन नि। एक दुईजना व्यक्ति हुन्छन् तपाईँको चाहिँ हामीले खाना खाँदाखेरि कहिलेकाहीँ चाहिँ नि त्यो चामलमा तपाईँको बिहा पर्छ नि, बिहालाई पो टपक्क टिपेर थपक्क राख्नु त थालै फाल्ने त होइन नि त।
हजुर
नेपाली सेनामा बस्ने तर चाहिँ काइते कृत्य काम गर्ने होइन हो, त्यो हिसाबका चाहिँ व्यक्तिहरूको त भण्डाफोर गर्नुपर्छ, गर्नै पर्छ, नत्र त सेना बिग्रिन्छ।
हजुर
नेपालको चाहिँ तपाईँको चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै चाहिँ ध्वस्त भयो हामीले देख्यौँ नि।
हजुर
अनि बल्ल बल्ल चाहिँ एउटा रहेको चाहिँ संस्था भनेको चाहिँ के छ भने सेना छ। अनि सेनामै अनि यो किसिमका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूको चाहिँ हालीमुहाली भयो भने त सेनाको त साख त चाहिँ तपाईँको चाहिँ एकदम बिग्रिने भयो नि त।
हजुर।
त्यो हिसाबले पो मैले चाहिँ भने हो त। त्यो त भन्न त्यो मेरो अधिकार छ नि, म यो देशको नागरिक, म पनि यो देशको सेना हुँ।
सुशासनको पक्षमा बोल्ने तपाईँलाई नैतिक अधिकार छ।
किन भन्दाखेरि तपाईँको चाहिँ नि म सेना कुन हिसाबले हो भने वर्दी लाउनु पर्दैन नि त सेना हुनको लागि। देश र जनताका विरुद्ध मेरो मातृभूमिका विरुद्ध कुनै पनि अपराध तथा अपराधजन्य गतिविधिमा संलग्न नहुनु पनि असल सेनाको चरित्र हो।
हो।
त्यो हिसाबले मैले यी कुराहरू उठाएँ। मैले कहाँ जाने सेनालाई चाहिँ अब फेरि कहाँनिर चाहिँ मलाई हाँस उठ्छ भने नि सेना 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 भन्छन् टोलीहरू होइन, अनि सेना नै तपाईँको चाहिँ विघटन गरौँ भन्छन्, अनि त्यसैका जुत्ता चप्पल बोकेको चाहिँ तपाईँको सामाजिक सञ्जालमा पोस्टाइराखेको देख्छु।
हजुर।
योभन्दा चाहिँ धिक्कार अनि के भन्नु मैले, सेल्युट पो गर्दै हिँड्छन् त्यस्तैलाई, जसले सेनालाई तपाईँको चाहिँ बलात्कारीको झुन्डा भन्छ, अनि उसैका घरमा चाहिँ 8-10 जना सेनाका चाहिँ सिपाहीहरू लगेर भाँडा माझ्ने पनि राखिदिएको छ, भान्सा पनि राखिदिएको छ, लुगा धुने पनि राखिदिएको छ।
यो सर
चित्त दुख्छ कि त्यो हुँदाखेरि चाहिँ। अनि मैले चाहिँ तपाईँको सेनालाई कसैले एक औँलो उठायो भने त्यसलाई चाहिँ तुरुन्त समातेर तुरुङमा हालिहाल है, सिस्टो पानी लाओ भन्ने म, अनि म माथि नै चाहिँ तपाईँको मुद्दा हाल्ने हो। अनि जसले चाहिँ तपाईँको सेनाको विरुद्धमा तथा नाम बोलिराखेका हुन्छन् अनि उसैलाई पो चाहिँ तपाईँको दायाँ बायाँ चाहिँ सेक्युरिटी दिएर सेवा सुविधा दिएर हजुर आरामै होसिन्छ, रिस उठ्दैन, चित्त दुख्दैन। जसले चाहिँ यो देशलाई खारेज गर भन्छ हो, यो देशको चाहिँ तपाईँको चाहिँ के छ भने जस्तो डमरू त्रिशूल त सेनाको छ नि त त्यो होइन।
हजुर हजुर
अब फेरि तपाईँको शिवरात्रिकै दिन चाहिँ के छ भन्दाखेरि सैनिक दिवस पनि मनाइन्छ नि त। यो त धर्मसँग पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जोडिएको सेना हो नि त यो।
जोडिएको छ। देश बचाउने सेना पृथ्वीनारायण शाहले निर्माण गरेको गोरक्षनाथको सेना।
तर त्यो लिगेसी चाहिँ केही अफिसरहरूले चाहिँ विगतदेखि नै छोडेको तर त्यो हामीले पक्कै बुझ्यौँ त। विशेष गरी चाहिँ तपाईँको राजेन्द्र छेत्रीका पालादेखि यो क्रम त जारी छ।
हजुर
अब सेनाले हामी चाहिँ नेतृत्वले, सेना यो नजोडौँ है सबैलाई, नेतृत्वले चाहिँ नेपाली जनतालाई विश्वास दिलाउनु पर्यो। हामी चाहिँ नि हिजो चाहिँ नि उनीहरूले चाहिँ शपथ जुन खाएको थियो नि त, मुलुक मुकुट र सुन्नुहोस् है, तिनवटा कुरो हो जम्मा जम्मी, मुलुक मुकुट र जनताप्रति भनेर उनीहरूले चाहिँ के छ भने शपथ खाएछन् सेनामा।
हजुर। मुकुटको कुरा ठ्याक्कै गरिहाल्नुभयो।
अब मुकुट कहाँ भयो?
मुकुट त जोगाउन सकेन नि त नेपाली सेना।
अनि त्यो हो त्यही त, अनि जोगायो त टोली हो भन्ने कुरो मेरो हो नि त त्यो।
फेरि अहिले ठ्याक्कै मुकुटकै कुरा ल्याउँदाखेरि अर्को एउटा अहिले चर्चाको विषय, केही अभियन्ता साथीहरूले राजा फर्काउनुपर्छ भनेर हस्ताक्षर अभियान सुरु गरेका छन्। के त्यो हस्ताक्षर अभियानले राजा फर्किन सम्भव छ त सर?
अब मैले त सम्भव देख्दिनँ होइन, मैले चाहिँ सम्भव देख्दिनँ।
हजुर।
अब यो जस्तो मेरो भनाइ 50 लाख तिमीहरूले हस्ताक्षर गरेको टोली हो, गणतन्त्रवादीले 1 करोडको हस्ताक्षर गर्यो भने त्यो बुझाउने चाहिँ कहाँ त?
बुझाउनु त कसलाई होइन,
त्यो सम्बन्धित निकाय कहाँ हो? त्यसको लागि जुन टोलीहरूले चाहिँ नि अब त्यो अभियान सुरु गरेका छन् त्यसको आधिकारिकता के?
भोलि मिसयुज पनि हुन सक्छ।
जस्तो अब तपाईँलाई अचम्म लाग्ला, हिजो खरानी ग्याङको पनि चाहिँ नि त्यो पक्षमा चाहिँ दस्तखत गर्नेहरूले अहिले राजाको उसमा पनि दस्तखत गरेका छन्, भोलि काङ्ग्रेस जाउनु गर्छन्।
हजुर।
अब काम छैन के गर्ने, गरिदिउँ त ल, आइहाल्यो, दुःख गरिहालेछन्, गरिदिने हो, सबै कहाँ गरिदिन्छन्।
युवाको सरकार बनेको छ देशमा, उत्साह छ युवाहरूमा, तपाईँले खराने ग्याङ चाहिँ किन भन्नुहुन्छ?
होइन त्यो बुझाउने कहाँ, त्यसको आधिकारिकता के? मैले सुनेको चाहिँ के हो अरे भनेदेखि नि, अरे है अब यो जस्तो विशेष गरी चाहिँ राजाको सवारी मानौँ पोखरामा हुने भयो, एउटा समूह छ कि, अब यो टोली हो या होइन त्यो मलाई थाहा छैन, तर समूह चाहिँ छ।
हजुर हजुर
त्यो समूह के गर्ने भने राजा राज संस्थाका चाहिँ नि अलिकति नातेदार नजिकका चाहिँ नि व्यापारी व्यवसायी जो जो छन् होइन, मुलुकमा राज संस्था चाहिन्छ भन्ने जो जो छन् नि त, अनि ल राजाको सवारी अब पोखरा हुने भयो, हामी चाहिँ हप्ता दिन अगाडिदेखि त्यहाँनिर ठ्याकठुक मिलाउँछौँ ओर्छौँ, कोही के के गर्छौँ, चाहियो।
हजुर। ए पैसा लिने।
त्यो समूह सक्रिय छ। त्यो समूह त दुर्गा प्रसाई नै गएका छन् कि, दुर्गाले पनि नबुझेर सुरु सुरुमा दिएछन्।
हजुर
अनि मैले के हो टोली पारा भनेको, अब के गर्नु नाखोले टोलीहरू आउँछन् अलिकति यसो चाहिँ हड्डी फालेर पठाइदिन्छु भन्छन् दुर्गा होइन।
हजुर
भनेपछि त्यो ग्याङलाई मैले नै भण्डाफोर गरिदिया हो र त्यो अलिकति बन्द भयो अरे।
हजुर
त्यस पछाडि अहिलेको अवस्थामा तपाईँको चाहिँ नि जस्तो 23 गते राजाको चाहिँ शुभ जन्मोत्सव, त्यहाँ के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई यो भन्दा यो केही राजावादीहरूलाई यो खल्लो लाग्ला, तितो लाग्ला, अप्रिय लाग्ला, तर सत्य त सत्य नै हो।
हजुर
तपाईँको चाहिँ के हुन्छ भने त्यो समितिमा म तँलाई फलानु पोस्टमा राखिदिन्छु, ढिस्कानु पोस्टमा राखिदिन्छु, कोही त्यस बापत कोही कति कति त्यहाँबाट पनि आउँछ होला नि त मनाउने उसमा।
हजुर।
अनि के के गर्ने कसो कसो गर्ने एउटा यसो चाहिँ तपाईँको चाहिँ के अरे के भन्छ त्यसलाई,
मेडल।
त्यो यसो तकसकमा पनि कुनै के के भनेर यसो लेखिदिने। त्यो चाहिँ तपाईँको 5000 दिनुभयो भने त्यही अनुसारको त्यहाँ तपाईँलाई बनाइदिइहाल्छन्, 10 दिनुभयो भने त्यही, 20 दिनुभयो भने, 50 दिनुभयो भने त्यही, 20भन्दा माथि दिनुभयो भने त केही कार्यक्रम हुँदा तपाईँलाई मञ्चमा पनि लगाएर राखिदिने कि, वरिष्ठ समाजसेवीको पगरी गुथाइदिने, कुनै के के गुथाइदिने आदि इत्यादि गरेर गरिदिने।
ए हजुर
अनि त्यसले चाहिँ तपाईँको चाहिँ स्वास्नीको चाहिँ फरिया किन्ने, कसैले चाहिँ तपाईँको चाहिँ एक तला थपिहाल्ने घर, कसैका चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ 2 वर्ष जति चाहिँ चढेको छ अनि पुरानो भयो भने अलि अर्को नयाँ थपथप गरिहाल्ने, त्यो चाहिँ थियो रे।
हजुर
त्यस पछाडि चाहिँ यसपालि भएन। अब राजाको चाहिँ आफ्नो परिवार होइन नजिकका नातेदारहरूसँग छुट्टै चाहिँ हिसाबले भइसके पछाडि त्यो झार्न पाएन।
हजुर।
गर्न त हामीले गरिरहेका छौँ त, के गरेका छौँ त टोली हो भन्दाखेरि हस्ताक्षर अभियान गरिरहेका छौँ, गर्न चाहिँ गरिरहेका छौँ।
त्यो सफल हुँदैन,
अनि दुनियाँमा चाहिँ जतिवटा राष्ट्रमा चाहिँ राज संस्था पुनर्स्थापना भएको छ नि, त्यहाँ यस्तै हस्ताक्षर गर्दै चाहिँ पुनर्स्थापना भएको छ
छैन।
होइन। त्यो ढोका अलिक राम्रोसँगले बन्द गरौँ, संवाद राम्ररी नै गरौँ न, अलिक डिस्टर्ब भयो कि। त्यसो भए हुनाले तपाईँको चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि उटपट्याङ उटपट्याङ काम हुने भयो कि सर।
हजुर।
यो उटपट्याङ कामले गर्दाखेरि के हुन्छ भने पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि के यो हस्ताक्षर अभियानबाट भयो यो मुलुक एकीकरण? त्यो त पक्कै होइन होला।
यति बुझ्दा बुझ्दै पनि उहाँहरूले आफै सुरु गरेको हो कि राजाको निर्देशन होला सर?
यो त कस्तो हो भने नि सर, तपाईँले बुझ्दा बुझ्दै राजालाई नलेना नदेना, यहाँ त कस्तासम्म मान्छे भेटियो भने नि, अब त्यही भएर म आजकल यो राजावादी र हिन्दूवादी भन्ने जुन एउटा कुतत्वहरूको चाहिँ झुन्ड छ नि, म त्यो सङ्गतै गर्न छोडिदिएँ।
हजुर हजुर।
म त 5 किलोमिटर परबाट हिँड्छु भन्नु, म जाँदिनँ नि आजकल।
ए
फाइफुटी यति लगाउँछन्, यति लगाउँछन्, यति लगाउँछन्, वाक्क के अलिकति केही चाहिँ राजाको चाहिँ प्रसङ्ग यसो निस्किन्छ र यसो चाहिँ म त अब चाहिँ तपाईँको चाहिँ परापूर्व कालदेखिको चाहिँ होइन, यो पुराणमा यो किसिमको चाहिँ वर्णन गरिएको छ होइन, राजाले वेदमै पनि राजाको चाहिँ यो प्रसङ्ग छ आदि इत्यादि भन्नु के ठुला कुरा गर्नुहुन्छ तपाईँ होइन।
हजुर।
अब यो चाहिँ अवस्थामा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले राजा चिन्नु भएको छ, राजासँग भेट्नु भएको छ, राजासँग त हामी त चियर्स गर्ने भनेर त्यो फाइफुटी लगाइहाल्छन्। अनि राजाको चाहिँ तपाईँको चाहिँ अनुहार पनि देखाएको छन् कि छैन त्यस्ताले राम्रोसँगले।
हजुर।
अनि यस्ता मान्छेहरूको सङ्गत गरेर चाहिँ भएको बरु हेर्नुहोस् एक पेज पढिन्छ, दुई पैसाको चाहिँ यसो ज्ञान त आउँछ नि त दिमागमा।
हजुर।
त्यसो भए म चाहिँ यी पत्रुहरूको चाहिँ झुन्डामा म चाहिँ लाग्दिनँ। अनि आफै चाहिँ हानाहान गर्छ, तैँलेभन्दा पहिले मैले राजा देखेको, तैँलेभन्दा पहिले मैले राजा चिनेको, राजाले मलाई चिन्छन्। ती जस्तो दुर्गा प्रसाईको प्रसङ्ग आयो होइन, त्यहाँ तिनकुनेको चाहिँ जुन चैत 15 को जुन घटना थियो नि त, त्यहाँनिर चाहिँ केही चाहिँ तपाईँको चाहिँ नि विचार चाहिँ जुन छन् नि वास्तविक चाहिँ साँच्चै मन र मस्तिष्कमा राजा बोकेर हिँड्नेहरू पनि छन् कि, सबैले तपाईँले एउटै डालोमा हाले होइन त हो।
हजुर। हजुर।
त्यो किसिमका चाहिँ व्यक्तित्वसँग त म सम्पर्क गरिरहन्छु नि। त्यहाँ प्रहरीले जसलाई एरेस्ट गर्यो नि, एरेस्ट भएकाहरूको भित्रै झगडा पर्थ्यो अरे,
हजुर। ए
त्यो मन्त्री त्यहीँ बाँड्थे अरे भित्रै भित्रै, इ त गृहमन्त्री, म गृहमन्त्री, इ त गृहमन्त्री भएर देखाएर म प्रधानमन्त्री भएर देखाउँछु, यस्तो यस्तो चाहिँ फन्टुस गफहरू गर्छन्।
भित्रै
अनि त्यस्तासँग सङ्गत गरेर म पछि पछि लाग्छु त। तपाईँलाई यो कुरो चाहिँ नि प्रमाणित नै गरिदिनु पऱ्यो भनेदेखि म सक्छु। जस्तो 2 महिना जति बसिनु होला तिनानी, त्यो आगलागी भयो भनेर फेसबुकमा चाहिँ तपाईँको चाहिँ लाइभ गरेको थियो नि, प्रत्यक्ष प्रसारण एनी कुँवरवाला।
एनी बाला कुँवर। हजुर।
पछि त उनको केही भेटेन, छोड्नै पर्यो होइन।
हजुर।
अनि मैले सोधेको थिएँ, ए वाला के हो खास भित्र त टोलीहरू के हो भन्दाखेरि त्यहाँका कुरा सुन्दाखेरि राम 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 यो। त्यही भएर हजुर कसैलाई चाहिँ नि तपाईँको चाहिँ हेर्नुहोस् है, दुःख पाइयो होइन भने झैझगडा गर्ने, कुटपिट गर्ने आदि इत्यादि यो मुद्दा मामिला गर्ने काम नगर्नुहोस् तपाईँ। केही केही चाहिँ संस्थाहरू छन्, जस्तो यो राधे राधे भन्ने, यो इस्कोन भन्ने हो, अनि यो ओम शान्ति भन्ने, अनि यो चाहिँ माथि ओसो तपोवन होइन, त्यहाँ लगेर चाहिँ यसो भिडाइदिनुहोस्, त्यहाँ सङ्गत गराइदिनुहोस् तिनीहरूसँग।
हजुर।
2 पुस्ता त सिद्ध्याइदिइहाल्छ यिनीहरूको जिन्दगी। र त्यति नै पनि पुगेर कमसेकम 5 पुस्ता चाहिँ सिद्ध्याइदिनु पऱ्यो भने नि। एकजना आइ भाइ जो चाहिँ पुराण वाचिका कथा वाचिका भनेर चाहिँ नि होइन, उहाँ आफूले आफूलाई होइन विश्वभरमा नै तपाईँको चाहिँ नि नेपाली जहाँ छन् त्यो ठाउँमा आफूलाई चाहिँ उहाँले प्रस्तुत गरिराख्नु भएको छ।
हजुर। वेदिका। हजुर।
उहाँको प्रस्तुतिको मैले चाहिँ कुनै विरोध गरेँ होइन है। र त्यो विषयमा बोल्दा मलाई धेरैले विरोध गरे, धेरैले तपाईँको सामाजिक सञ्जालमा लखेटै भन्नुभयो नि त।
हजुर। हजुर।
म त्यो लखेट्नेहरूलाई विनम्रतापूर्वक एउटा आग्रह गर्न चाहेँ। जस्तो साउन महिनामा कोटी होम लगाउन चाहिँ हाम्रो चाहिँ नि तपाईँ सनातन जुन हामी धर्म भन्छौँ, हिन्दू धर्मावलम्बीहरू भन्छौँ नि, कुन शास्त्रले अनुमति दिएको छ अरे र त्यहाँ लगाइयो पशुपतिनाथमा पोहोर? थाहा छ तपाईँलाई यो कुरो?
त पोहोरको साल कोटियम भयो।
अनि साउनमा कोटी होम हुन्छ अरे भने लगाउन मिल्छ अरे?
धर्मगुरुहरूले लगाउन मिल्छ भनेपछि मिल्ला।
अनि कुन चाहिँ धर्मगुरु? धर्मगुरुको परिभाषा के?
हजुर।
जस्तो शास्त्रीसम्म पढ्नेहरूलाई कतिपयले त थरको पछाडि शास्त्री पनि लेख्छन् हो।
हजुर।
अनि तपाईँको चाहिँ नि आचार्यको एउटा कोर्स हुन्छ, आचार्य त्यो लेख्छन् पनि होइन।
हजुर। हजुर।
कोही चाहिँ तपाईँको चाहिँ शिक्षामा दीक्षित भएपछि दीक्षित भनेर पनि लेख्छन्, त्यो त पाइयो नि त।
हजुर।
कसैले चाहिँ विद्यावारिधि गर्छ भने उसलाई चाहिँ डक्टरको उपाधि चाहिँ दिइन्छ, पिएचडी भनिन्छ। तर नेपालका अधिकांश चाहिँ पिएचडी सबैलाई भन्न मिल्दैन है। यिनीहरू चाहिँ तपाईँको चाहिँ नि यो सक्कली हुन् कि नक्कली हुन् थाहा छैन। यो पिएचडीको फुल फर्म चाहिँ यो पर्मानेन्ट हेड ड्यामेज। यिनीहरूले चाहिँ समाजमा विकार र विकारजन्य कुराहरू मात्रै सम्प्रेषण गरिराखेका हुन्छन् होइन।
हजुर।
भनेपछि अब यिनीहरू चाहिँ आफै आफै म फलानेश्वर कोनि के भनेका छन्, ढिस्कानेश्वर भनेका छन्, पढाइको डिग्री चाहिँ खोइ त छैन। र राधिकाजीको विषयमा मैले यति मात्रै भने, यतिको चाहिँ प्रमाण जुटाओ टोली हो होइन।
हजुर।
अनि मलाई चाहिँ गाली गर्ने काम, गाली गलौज गर्ने काम गर। जस्तो मैले हिजो पनि भनेको थिएँ, दुबो चाहिँ तपाईँको चाहिँ देवीलाई चढाउनु मिल्दैन। हामीले तपाईँको चाहिँ के छ भने मैले बारम्बार भनेको छु, आइमाईलाई चाहिँ देवी सरह चाहिँ मान्नुपर्छ है, सम्मान गर्नुपर्छ भन्ने मान्छे म। अनि देवीलाई दुबो नै चढाउनु मिल्दैन भने दुबोको माला लगाउनु पर्ने कहाँ रहेछ प्रावधान, त्यो कृपया मलाई बताइदिनुहोस्, म अबुझलाई, म अज्ञानीलाई। दोस्रो कुरो, साउनमा चाहिँ नि मैले अघि नै भने कोटियम लगाउन मिल्छ मिल्दैन, त्यो पनि यसको जवाफ चाहिँ नि मलाई शास्त्रसम्म चाहियो। नम्बर 3, महिलालाई चाहिँ नि ब्यासमा बसेर चाहिँ नि होइन पुराण र चाहिँ भागवत चाहिँ तपाईँको चाहिँ वाचन गर्ने चाहिँ अनुमति कहाँ कुन शास्त्रले दिएको छ, म 3 नम्बर त्यो। 4 नम्बर कुरो, जस्तो उहाँ दासीजीकै होइन तपाईँको चाहिँ कार्यक्रमको त श्रोता त म पनि हो नि त, श्रोता हुनु त अपराध होइन नि त।
हजुर, होइन,
उहाँले कहिलेकाहीँ चाहिँ लाइभ कार्यक्रम सञ्चालन गरेको पनि मैले देखाएको छु, प्रत्यक्ष प्रसारण महिना दिनसम्म ब्यासमा बसेर उहाँले चाहिँ त्यो गर्नुभएको छ।
हजुर हजुर।
रजस्वला होइन्छ, 4-5 दिन त बार्दैउ न भन्नु मेरो के मैले विरोध गरे हो र? रजस्वला भएको महिला अथवा आइमाईले ब्यासमा बसेर चाहिँ वाचन गर्ने अधिकार कुन शास्त्रले दिएको छ? यति प्रश्नको चाहिँ जवाफ तयार गर्नुहोस् अनि म माथि चाहिँ नि होइन गाली गलौज गर्ने काम गर्नुहोस्।
दिल्लीराम सरले भनेका प्रश्नहरूको जवाब राधिका दासी अथवा तपाईँलाई विरोध गर्नेहरू अनुयायीहरूले चाहिँ प्रष्ट रूपमा दिनु पर्यो।
उहाँका अनुयायी
यदि त्यो सत्य हो भने सत्य हो भनिदिनु पर्यो प्रष्टका रूपमा, होइन भने
भनिदिनु पर्यो होइन, यहाँ छ है मूर्ख, ए खनाल मूर्ख, यति नै तँलाई ज्ञान रहेन रहेछ, ल फलानु चाहिँ नि तपाईँको चाहिँ शास्त्रको फलानु चाहिँ नि पेजमा छ, यो वर्णन गरिएको छ भनेर भनिदिए त भइगयो, म त माफी माग्थेँ
हजुर
होइन र?
हो। अब अर्को
अनि चाहिने नचाहिने काम गर्दै हिँड्ने अनि तिमीहरूले ठिक गर्यौ भनिदिनु पर्ने। अनि त्यही चाहिँ नि तपाईँको फेरि धर्मको कुरो आएपछि राजा अटोमेटिक चाहिँ नि त्यहाँ जोडिने कुरो भइहाल्यो। त्यही भएर त मुलुकलाई चाहिँ तपाईँको चाहिँ नि करिब त्यो 86% चाहिँ नि जनताले छ नि हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भनेर चाहिँ नि सुझाव त्यो पोको खोलेनन् नि, धर्म भएपछि राजा जोडिन्छन्।
हजुर हजुर
अनि त्यो नचाहिने नचाहिने ठाउँमा कोटियम लगाइदिएपछि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि जोडिने त राजा नै हो। अनि त्यो राजावादीकै केही झुन्डहरू पनि त्यहाँ सक्रिय रूपमा स्वयंसेवक भएर चाहिँ खटेको देखाएको थिएँ। त्यो ठगाचार्यले कति ठगो होइन, अनि अलिअलि हिस्सा त उनीहरूलाई पनि दिए होला, दिए होला नि, दिए नि, लिए।
हजुर
यो छ अवस्था। भनेपछि यो सत्पात्रलाई शास्त्रले नै भन्छ नि, सत्पात्रलाई मात्रै दान दिनुपर्छ। आफूले दिएको चाहिँ दाहिने हातले दियो भने देब्रे हातले थाहा नपाओस् भन्छन्।
हजुर
मान्छेहरू चाहिँ एउटा चाउचाउ लगेर चाहिँ छ नि 20-25 जनाले फोटो खिचिराखेको देख्छु म, त्यो नगर्नु नि भन्छन्।
दिने हो भने अरूले थाहा नपाउने गरेर दिनुहोस् सामाजिक सञ्जालमा।
दिने र फेरि जहाँसुकै होइन है, जहाँसुकै होइन,
हजुर
जहाँसुकै जो पायो त्यसलाई दिने होइन नि त। तपाईँले दिएको चाहिँ दान जो छ नि त्यो चाहिँ सही सदुपयोग होस् कि।
हजुर
जस्तो अहिले चाहिँ तपाईँलाई यो अचम्म लाग्ला भन्दाखेरि होइन,
हजुर
पूजापाठ गर्छौँ हामी होइन, कुनै के बिग्रियो भनेदेखि यो पूजापाठ गर्ने, त्यो गर भने त्यो, त्यो गर भने त्यो, त्यो गर भने त्यो भन्ने छ नि। अनि हामीले चाहिँ पटक पटक चाहिँ पूजापाठ गर्दाखेरि पनि त्यो प्रतिफल जुन हुनुपर्ने हो नि त्यो पाइरहेका हुँदैनौँ नि। तपाईँहरूलाई यसको यो खास रहस्य थाहा छ?
छैन।
हो, यो के हुन्छ भने सत्पात्रलाई दिनु प्रयोग त्यहाँ हुनुपर्छ भनेको छ नि त। तर जस्तो अब पण्डितलाई चाहिँ नि हामीले घरमा बोलाउँछौँ, ठिक छ, मानौँ मेरो चाहिँ नि अब छोराको व्रतबन्ध, व्रतबन्ध त तपाईँको चाहिँ नि त्यो त अघिल्लो दिन चाहिँ नि श्राद्ध पनि गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो त तपाईँको चाहिँ के हुन्छ भने त्यो हर्षोल्लासमय चाहिँ श्राद्ध के, जस्तो चाहिँ तपाईँको चाहिँ एकोतिष्ठी श्राद्ध, महालय श्राद्ध, तीर्थ श्राद्ध भने जस्तै त्यो हर्षोल्लास चाहिँ श्राद्ध हो कि त्यो।
हजुर
अनि भगवती भगवती भिच्यान्दै भन्दै बटुक चाहिँ हिँड्छन् होइन, सकेको चाहिँ यसो दिन्छौँ नि चामल।
हजुर हजुर
अब त्यो चामल जस्तो चाहिँ तपाईँको सत्यनारायणको चाहिँ पूजामा गरेको चाहिँ त्यो टपराभरि हामीले राखेर चाहिँ तपाईँको चाहिँ दिन्छौँ नि, पूर्णपातको अन्तिममा चाहिँ त्यो पनि व्यवस्था गरेका हुन्छौँ।
हजुर हजुर
अति बाहुनले मैले सबैलाई भनेको थिएँ, जसले गरेका छन् उनीहरूलाई मात्रै भने।
हजुर
उनीहरू त्यो चामल के गर्छन् भनेदेखि तपाईँको जाँड र रक्सी बनाउने चाहिँ तपाईँको चाहिँ जसले त्यो गर्छन् उनीहरूलाई चाहिँ सस्तोमा बिक्री गर्छन्।
ए
तपाईँले दिएको चाहिँ दान के भयो भन्दाखेरि रक्सीमा रूपान्तरण भयो, अनि प्रतिफल हामीले पाउँदैनौँ।
दुरुपयोग गर्ने रहेछन्।
हो, त्यसो भए उनीहरूले साउनमा चाहिँ जसले दिनुभयो नि उहाँहरूलाई कति जसले दिनुभएको छ है, उहाँहरूले आफूले आफूलाई पहिले मूल्याङ्कन गर्नुहोस्, मैले दिएको दानले गर्दा आज मेरो घर परिवारमा किन किचलो भइरहेको छ, हान्छ नि।
यहीसँग जोडिएको प्रश्न सर, जस्तै यो देशमा राजा पनि चाहिन्छ भन्ने केही व्यक्तिहरू छन्, राज संस्था चाहिन्छ यो देशमा, राज संस्था फर्काउनुपर्छ फेरि भन्ने बुढापाकाहरू अथवा पहिले जो राजाका पालाका मान्छेहरू थिए उहाँहरूले पनि भन्न थालेका छन् र अहिलेको नयाँ पुस्ताहरू, नयाँ जेन्जीहरूले पनि त्यो आवाज उठाउन थालेका छन्। यो देशमा राजतन्त्र आवश्यक हो कि गणतन्त्र नै ठिक हो?
त्यो त अब तपाईँले मूल्याङ्कन गर्नुहोस् न। यो प्रश्न त मलाई सोध्ने नै होइन नि। तपाईँकै गणतन्त्रले होइन सिंहदरबार जलाएको, तपाईँकै गणतन्त्रले अदालत जलाएको होइन, तपाईँकै गणतन्त्रले चाहिँ नि तपाईँको चाहिँ अहिलेसम्म चाहिँ तपाईँको कसैले प्रश्न गर्न नसकेको सेनामाथि होइन औँलो ठड्याउने त काम त भइरहेछ नि त। तपाईँकै गणतन्त्रले हो नि त। तपाईँकै गणतन्त्रले गर्दाखेरि चाहिँ देश चाहिँ तपाईँको 24 गते चाहिँ कति जलो। तपाईँकै चाहिँ तपाईँको चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भन्नुहोस्, 46देखि अहिलेसम्मको चाहिँ हेर्नुहोस् न घटनाक्रम, सबै उद्योग धन्दा चाहिँ तपाईँकै चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रले सिद्ध्याइदियो। अब अहिले चाहिँ स्टन्ट गरिरहेका छन् चाहिँ त्यहाँ सेनालाई चाहिँ जिम्मा लाउने अरे
कपडा खाना उद्योग, हेटौडा कपडा उद्योग
कपडा। अनि यहाँ अहिले चाहिँ फेक हो कि सत्य हो, तपाईँको चाहिँ बालेनको चाहिँ स्ट्याटस आइरहेको छ, बुटवलको धागो कारखाना चलाउने कुनै के कपास अरे हावामा बोलेर हुन्छ, अहिलेको भरे हुन्छ त्यो। अब यहाँ त त्यसै त तपाईँको चाहिँ सेनाले चाहिँ पेट्रोल पम्प चलायो भनेर चाहिँ होइन, वास्तविक चाहिँ तपाईँको चाहिँ सेनाकै पक्षमा बोल्नेहरूले पनि प्रश्न उठाएका छन्।
के गरौँ भन्ने।
सेनाको काम चाहिँ बाटो खन्ने होइन, ठेक्कापट्टामा चाहिँ अल्मलिने होइन भन्ने चाहिँ प्रश्न उठिरहेको छ। अनि ती चाहिँ तपाईँको चाहिँ त्यो मिलिट्री अस्पताल थियो नि त्यो, त्यसमा चाहिँ सपिङ कम्प्लेक्स बनाएर चाहिँ के के गरेर यो व्यापारी व्यवसायमा फस्यो, सेना यसो गर्नु हुँदैन
हजुर, कल्याणकारी कोषको बिल्डिङमा।
हो नि। अनि अब यहाँ तपाईँको चाहिँ नि सुन्दरी जलको चाहिँ जुत्ता कारखाना त्यो पनि चाहिँ तपाईँको चाहिँ ध्वस्त भयो। अब त्यो चाहिँ तपाईँको चाहिँ भोलि के हुने भयो भन्दाखेरि हेटौँडा कपडा उद्योग चल्यो, ल सेनाले जिम्मा लिएर चलायो, अनि त्यो पनि चाहिँ तपाईँको फुल फेसमा चलाएन, जस माथिको चाहिँ जुत्ता कारखाना जस्तै सुन्दरी जलको फुल फेसमा चलाएन र घाटामा गयो भने त्यो हेटौँडा कपडा त घाटामा जाला, तर सेनाको साक्षी चाहिँ तपाईँको डुब्ने भयो कि।
हजुर,
मलाई त्यसको चाहिँ डर हो।
सेना भनेको देशको सिमानाको रक्षा गर्ने हो, कुनै कारखाना अथवा बाटो कपडा सिलाउने होइन, जुत्ता सिलाउने होइन भन्ने यहाँको आशय हो।
आशा होइन बनाउँदै हिँड्ने, तपाईँको चाहिँ कपडा सिलाउँदै हिँड्ने संसारको कुन सेनाले गर्दो रहेछ। त्यसो भए हुनाले यो यस्तो विषयमा चाहिँ सेना सैनिक नेतृत्वले पनि अलिकति चाहिँ नि होइन गम्भीरताका साथ सोध्नुपर्ने हो, तर सोध्दैनन्।
हजुर
उही होला कतिपय, सबैलाई त भन्न मिल्दैन होइन।
हजुर,
त्यो कति बजेट चाहिँ विनियोजन हुन्छ अनि त्यहाँबाट के कति क्यालकुलेटर थिचिहाल्ने, त्यो चाहिँ नि तपाईँको चाहिँ नि सोचाइ भएका चाहिँ नि केही अफिसरको कारणले गर्दाखेरि पनि सेनामाथि चाहिँ गम्भीर प्रश्न चाहिँ उठ्न थालेको छ है। यसमा चाहिँ नेतृत्ववर्ग अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
समयमै सुध्रिनुपर्छ अथवा गलत ठाउँमा हात हाल्नुभन्दा पहिले सरले भने जस्तै भोलि तपाईँहरूमाथि फेरि प्रश्न गर्न जनता बाध्य हुनु नपरोस्।
होइन, त्यो त जनताले उठाउँछ, जनताले नै उठाएपछि के गर्ने, केही लाग्छ?
झापाबाट धेरैजना प्रधानमन्त्री हुनुभयो, धेरै विकास अथवा झापाबाटै आन्दोलन जे पनि झापाबाटै भयो र यहाँको पनि झापा जिल्ला नै भएको कारणले सेना र राजाकै कुरो आइरहेको छ। फेरि दुर्गा प्रसाई र धवल शमशेरले सँगै मिलेर एउटा पार्टी खोल्ने, त्यसपछि त्यो पार्टी राज संस्था अथवा देशको हितमा हुने काम गर्ने भन्ने कुरो आएको छ। यो उहाँहरू दुईजनाको सहकार्य चाहिँ कतिसम्म टिक्ला सर?
दुधको सहकार्य,
दुर्गा प्रसाई र धवल शमशेरको।
त्यही त दुध,
हजुर,
मैले त दुध भन्ने गरेको छु कि यो टोलीलाई।
ए हजुर
म व्यक्तिगत रूपमा दुर्गा प्रसाईको शुभचिन्तकै मान्छे हो, दुर्गा प्रसाई पनि मेरो शुभचिन्तकै हुन् होइन।
हजुर हजुर हजुर
म दुर्गा प्रसाईको उन्नति होस् प्रगति होस् भन्ने मान्छे है।
हजुर।
यो विगतका चाहिँ मेरो अन्तर्वार्तामा पनि यो मैले बारम्बार यी प्रश्नहरू चाहिँ मैले उठाएको छु र धवल शमशेर राणाजीको विषयमा पनि मैले कहिले पनि नराम्रो चाहिँ कुराहरू गरेका छैन। तर मैले यथार्थ भनिदिनै पर्छ, यो देशमा जुनसुकै दल खोलुन्, जुनसुकै पार्टी खोलुन्, जुनसुकै बनाउन्, यी कुनै पनि पार्टीले, कुनै पनि दलले देश र जनताका लागि केही पनि काम गर्दैन। सिन्को भात्दैनन्, त्यो सिन्को छ भने बरु कोही किन्न आयो भने बेचेर खाने मात्रै हुन्। के गर्छन् बिचरा दुर्गा र चाहिँ तपाईँको धवलजीले के गर्ने?
राप्रपा जस्तै पतन हुन्छ।
अहिले मलाई त जहाँसम्म लाग्छ यो दुध त फाट्छ होला, योबाट चाहिँ दही जम्छ जस्तो मलाई चाहिँ लाग्दैन।
ए
यो उमाल्दा उमाल्दै फाट्छ, कति बेला हेर्दै
दही जम्ने नुहाउने बन्ने घिउ बन्ने हुँदैन।
प्रश्न है, यो मेरो त्यो घुमाएर कुरा गर्ने बानी छैन, प्रश्न मैले भनिदिनुपर्छ।
हजुर,
किनभने धवलजीको पनि मलाई अलिअलि थोर बहुत चाहिँ नि होइन आनी बानी थाहा छ, दुर्गाको त अब त्यसै भयो, त्यो भनेर नै परेन।
अब अन्तिम अन्तिममा समय पनि सरको धेरै नलिउँ। यो नयाँ आउने नयाँ जति अहिले सरकारमा हुनुहुन्छ उहाँहरूप्रति जनताको आशा छ, भरोसा छ, उहाँहरूले देश बनाउनु होला भन्ने युवाहरूले सोचेका छन्। त्यही कारणले 23 र 24 गतेको आन्दोलन भयो सुशासनको लागि र भ्रष्टाचार निर्मूलको लागि, देशमा शिक्षा र स्वास्थ्य फिरियोस् भन्नको लागि यो आन्दोलन गरेका थिए विद्यार्थीहरूले। उहाँहरूबाट चाहिँ जनताहरूले कस्तो खालको अपेक्षा राख्न सकिन्छ?
म पनि जनतै हुँ होइन। देश चाहिँ नि 24 गते टोलीहरूले खरानी अलिअलि बनाए, त्यो 2% मात्रै थियो। अब यिनीहरूकै कारणले अरू 98 हुन बाँकी छ, प्रतीक्षा गर्नुहोस्। र यो सबै भएको कारण मुख्य गरी थाहा छ नेपालको न्यायालय र नेपालको न्यायालयमा चाहिँ तपाईँको न्यायाधीश नियुक्ति गर्ने यी पुराना चाहिँ भनिएका चाहिँ दलहरू र नेताहरू, यिनीहरूको कुकर्मको कारणले, अकर्मण्यताको कारणले गर्दाखेरि खरानी ग्याङ अहिले सत्तासीन छ। तपाईँलाई भएको म भनिदिउँ यथार्थ कुरो सुन्नुहोस्।
हजुर।
अब
हजुर।
2053 सालमा विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ नि यिनै कङ्ग्रेस कम्युनिस्ट नाम गरेका, त्यसमा चाहिँ मण्डलहरू पनि सहभागी छन् है, यी सबै मिलेर चाहिँ नि सिङ्गो महाकाली नदी विधिवत रूपमा चाहिँ भारतलाई यिनीहरूले बिक्री गरे।
हजुर। हजुर।
बिक्री गरेकै, यसमा दुई मत छैन, यसमा कसैले चाहिँ होइन कोनि के यसै यस्ता चाहिँ बाङ्गा टिङ्गा कुरा नगरे हुन्छ मेरो अगाडि, बेचिएकै हो हाम्रो सदनबाट। त्यस पछाडि चाहिँ नि त्यो एमाले पार्टीमा अलिकति चाहिँ विद्रोह चाहिँ भयो। त्यहाँ वामदेव सिपी होइन लगायतको चाहिँ एउटा ठुलै समूहले चाहिँ त्यहाँ विद्रोह गर्यो है। विद्रोह गरिसके पछाडि भक्काभक चाहिँ तपाईँको चाहिँ उनीहरूलाई कारवाही गरियो र अन्ततोगत एमाले पार्टी फुट्यो। फुटिसके पछाडि उसले चाहिँ नेकपा माले भन्ने चाहिँ गठन गर्यो त्यो समूहले। र तपाईँको चाहिँ कहिले चाहिँ नि काङ्ग्रेसमा सरकारमा जाने, एकपल्ट चाहिँ नि अन्य राष्ट्रव्यूको चाहिँ तपाईँको सम्मेलन थियो माले अखिलको तर्फबाट, म पनि प्रतिनिधि थिएँ, यहाँ खुल्ला मात्रै थियो कि कार्यक्रम चाहिँ चल्दैथ्यो चल्दैथ्यो चल्दैथ्यो।
हजुर।
वामदेव कति बेला आएर चाहिँ गडाङ गुडुङ पार्दै ल चाहिँ नेकपा मालेको महासचिव वामदेव गौतम घोषणा गर्दछ कि आजैदेखि चाहिँ।